साथीहरू देख्न सक्नुहुन्छ जुन यो ब्लक बी छ, यो ब्लक बीमा आज सोलिङको काम सकिने बित्तिकै चाहिँ यहाँ फ्लोर ढलान हुनेछ भने यहाँ जुन ब्लक ए छ, यो ब्लक एमा पनि अलिअलि माटो रिफिलको कामहरू सुरु भइसकेको छ भने अरू के कस्तो कामहरू भयो त्यो सम्पूर्ण जानकारी चाहिँ म तपाईहरुलाई यो भिडियोभित्र दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर बस्दिनु होला। नमस्कार साथीहरू, फेरि पनि स्वागत गर्दछु मेरो यो युट्युब च्यानलमा। आज दिउँसोको अपडेट लिएर पूर्ण प्रसारण भइसकेको छु तपाईहरु माझ। अहिले दिउँसोको 2 बजेको छ भने आज देख्न सक्नुहुन्छ के कस्तो कामहरू भएको। जुन यो ब्लक बी को प्याराफिटको ब्लक बी थियो त्यसमा यो जुन बिहानदेखि सोलिङको काम चलिरहेको थियो अहिले पनि तीव्रताकै रूपमा चलिरहेको छ भने केही भागमा अब एकैछिनमा चाहिँ यो जुन लोवर स्ल्याब छ यो स्ल्याब ढलान चाहिँ हुने देखिसकेको छ भने आज कुर्सीले पनि अलिकति बाक्लो रूप चाहिँ लिइसकेको तपाईहरु माझ यसरी जानकारी गराउन चाहे। निकै नै कलेजी कुर्सीहरू चाहिँ अहिले आइसकेको छ भने ब्लक बी चाहिँ अहिले भरिभराउ अवस्थामा देखिसकेको तपाईहरु माझ मैले देखाउन चाहे भने तपाईहरुले जुन यो हिजो भएको जुन ढलान थियो त्यो डी ब्लकको ढलान, त्यो ढलानमा चाहिँ अहिलेसम्म पनि यसरी चिल्लाउने काम भइरहेको तपाईहरु माझ यो जानकारी गराउँदैछु। देख्न सक्नुहुन्छ आज केही मानिसहरूको चाहिँ कमी यो जुन ट्यु मैदानमा देखिएको छ भने अहिले अब यो ढलान सकिए लगत्तै यताको काम हुने जस्तो चाहिँ चाँजो पाँजो देखिएको थियो, तर अहिले यो जुन ब्लक सीमा डन्डे बान्ने काम चाहिँ केही पनि भइसकेको छैन, त्यो पनि तपाईहरुमाझ मैले जानकारी गराएँ भने अहिले आरएमसी पम्प चलिसकेको छ र यसबाट अब ढलानको कार्य जुन स्ल्याब ढलान छ, जुन यो तपाईको लोवर ढलान छ, त्यो ढलानको कार्यको लागि चाहिँ भने अहिले तपाईको जुन ब्लक ए छ यो एमा चाहिँ अहिले यहाँनिर यसरी जनशक्तिहरू चाहिँ परिचालन भइसकेको छ भने अहिले फर्मा बान्ने काम पनि सुरु हुन लागिसकेको छ। यहाँनिर जुन बिम ढलानको लागि चाहिँ यसरी फर्मा बान्ने कार्यहरू सुरु हुन थालिसकेको छ र निकै मानिसहरू चाहिँ यहाँनिर देखेको छ। अब केही दिनमा यसमा पनि तपाईँको सोइल फिलिङको काम हुनेछ र त्यसमाथि चाहिँ यो सोलिङ गरेर यसमा यो फ्लोर ढलान पनि कार्य सुरु हुने देखिसकेको छ। अहिले निकै नै रफ्तारको साथमा यसरी काम भइरहेको तपाईहरुमाझ मैले देखाउन चाहे। इँटाको चाङ यसरी डुङ्गुर राखेको छ भने यो एक दुईटा भागहरूमा चाहिँ अझ पनि इँटाको सोलिङ गर्न बाँकी देखिएको छ। यो सम्पूर्ण इँटाको सोलिङ पश्चात चाहिँ यहाँनिर जुन फ्लोरको ढलानको कार्य चाहिँ सुरु हुनेछ। तपाईहरु माझ मैले जानकारी गराएँ भने आज के कस्तो कामहरू अझ पनि हुनेछ भन्ने त्यो बारेमा चाहिँ तपाईहरुलाई मैले देखाउन चाहे। यहाँनिर अब केही क्षणमा डन्डी बान्ने काम पनि सुरु हुने खालको अवस्था देखिएको छ भने यो कम्प्लिट भइसकेको अहिले यो जुन त्रिपालले छोपेर राखेको यो डी ब्लकको जुन ढलान थियो हिजो राति सम्पन्न भएको यो डी ब्लकको ढलानको चिल्लाउने काम पनि सकिसकेको अवस्था छ भने अब केही क्षणमा यहाँको सम्पूर्ण कामदारहरूलाई चाहिँ अर्को ब्लकमा सारेर काम गरिने देखिसकेको छ। देख्न सक्नुहुन्छ कसरी चाहिँ कामदारलाई परिचालन गरेको छ र कतिको काम चाहिँ भइरहेको छ यो ब्लकमा। जुन यो प्याराफिट ई छ यहाँ चाहिँ फर्मा झिक्ने काम कम्प्लिट भइसकेको छ भने अहिले यो ड्रिलिङको लागि चाहिँ मानिसहरू के कसरी कुर्सी राख्ने भन्ने खालको यहाँनिर सरसल्लाह भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ भने अहिले ग्राउन्डको अवस्था यस्तो खालको देखिएको छ। पिचलाई चाहिँ मजाले यो घाँस काटेर पिच चिल्लाउने काम भएको छ भने आज भिआइपी जुन इस्ट जोन छ यसमा चाहिँ कुनै पनि प्रगति भएको छैन। यसमा सम्पूर्ण कामहरू सकिएको अवस्थामै भइसकेको छ भने 90% काम सकियो र 10% काम चाहिँ बाँकी छ। त्यो केही दिन लगाएर गरेको खण्डमा चाहिँ पूर्ण कम्प्लिट हुनेछ भने तपाईहरुलाई अहिले मैले पुरै यो ग्राउन्डको अवस्था पनि के कस्तो छ देखाउन चाहे। यहाँनिर निकै जमातमा चाहिँ यसरी मानिसहरू खटिएका छन्। यो डन्डी जुन बान्ने र डन्डी बङ्गाउने ठाउँ हो।
यहाँ देख्न सक्नुहुन्छ निकै नै घुइँचो देखिरहेको छ। यो जुन गेट हो योलाई चाहिँ तपाईँहरूले अहिले अब यो टियु मैदान बने पश्चातको गेट राख्ने भाग चाहिँ यो हो भने अहिले यहाँको काम हेर्नलाई निकै नै यहाँ क्रिकेट प्रेमी साथीहरू चाहिँ आएर गेटमा बसिरहनु भएको छ र ढलानको कार्य पनि हेर्न खोजेर बस्नुभएको छ भने अहिले यो जुन कार्य छ यसलाई भित्र नछिराइकन चाहिँ सेक्युरिटी गार्ड दाईहरूले यसरी रोकेको अवस्थामा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। भने अहिले हाइमास्ट पोलको पनि सानो चर्चा गरिहाले। जुन हाइमास्ट पोल छ यो चाहिँ हाइमास्ट पोल 50 वर्षको वारेन्टी भएको हाइमास्ट पोल हो र यसमा चाहिँ रस्टिङदेखि लिएर केही पनि एउटा सड्ने गल्ने खालको केही पनि कामहरू चाहिँ नभने यो कम्पनीले दाबी गरेको छ भने एकदम टिकाउ खालको हाइमास्ट पोल अहिले यो टियु मैदानमा आइसकेको छ। तपाईँहरू सामु त्यो पनि मैले जानकारी गराएँ भने अब यो जुन तपाईँहरूले देख्नुभएको फाउन्डेसन छ यसमा चाहिँ कहिले जुन यो हाइमास्ट पोललाई राखिन्छ, लोड गरिन्छ भन्ने त्यसको जानकारी चाहिँ आइसकेको छैन भने फ्लड लाइट आउन त अझ निकै नै समय लाग्ने पनि देखिसकेको छ। तपाईँहरू माझ यो पनि मैले जानकारी गराएँ। अहिले हाइमास्ट पोल अब तिनवटा हाइमास्ट पोल कम्प्लिट आइसकेको छ भने अब तिनवटा हाइमास्ट पोल चाहिँ आउन बाँकी नै देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पाँचवटा एउटा फाउन्डेसनमा पाँचवटा चाहिँ हाइमास्ट पोलको यो पिल्लरहरू चाहिँ सेट गरिन्छ। अहिले यो दृश्य तपाईँहरूलाई देखाए निकै नै मानिसहरू चाहिँ यसरी काम हेर्नलाई बाहिरबाट हेर्नुभएको छ भने काम एकदम नै व्यापक रूपमा राम्रो पनि देखिरहेको छ। कामले एकदम राम्रो खालको एउटा फड्को मार्दै गइरहेको यो टियु मैदानबाट देख्न सक्नुहुन्छ। आज यसरी कामदारहरूलाई चाहिँ ब्लक एतिर, प्याराफिटको ब्लक एतिर चाहिँ यसरी सारिएको छ भने अहिले अब यो ड्रिलिङको कामहरू पनि भइसकेको छ। लोवर ब्लकमा चाहिँ कुर्सी राख्नको लागि यसरी ड्रिलिङको काम पनि सुरु भइसकेको छ। को साथसाथै चाहिँ ठुलो मात्रामा यहाँनिर यो सोलिङको ढलान छ, त्यो ढलानको लागि चाहिँ यसरी कामदारहरू खटाइएको छ भने सोलिङ सकिने अवस्थामा रहेको छ र यस पश्चात चाहिँ जुन फ्लोर ढलान छ त्यो फ्लोर ढलानले पनि एकदम नै तीव्रता लिने देखिएको छ। निकै कामदारहरू यो अहिले 2, 2:30 बजेको यो जुन दृश्य छ तपाईँहरू माझ मैले ल्याएर प्रस्तुत गरेको छु। साथीहरू, तपाईँहरूलाई मैले अहिले यो जुन पावर हाउस छ त्यो निर्माणतर्फ लग्दैछु भने आज पावर हाउस जाने बाटोमा यसरी डोजरले चाहिँ खाल्टो बनाएर यो जुन तार र पाइप बिछाउने, केबल बिछाउने कामहरू गर्दैछ भने अहिले तपाईँहरूलाई मैले देखाएँ कस्तो अवस्थामा चाहिँ यो जुन हाम्रो पावर हाउस चाहिँ अवस्थित छ त्यो बारेमा पनि मैले यसरी भिडियो बनाएर देखाउँदैछु। अहिले पावर हाउसको निर्माण कार्य चाहिँ केही पनि भइसकेको छैन। जुन यो लोवर ढलान सानो यो सोलिङ गरेको सोलिङ ढलान चाहिँ भएको छ भने त्यो बाहेक चाहिँ केही पनि कार्यहरू भएको देखिँदैन। यहाँ तपाईँहरूले डोजरले देख्न सक्नुहुन्छ, डोजरले चाहिँ यसरी ठुलो खाल्टो खनेर त्यो मुनि चाहिँ अहिले यो जति पनि केबलहरू छ त्यसलाई अन्डरग्राउन्ड गरेर चाहिँ यसरी लाने कार्य गरिरहेको छ र त्यो अनुरूप नै अब केही दिनमा सम्पूर्ण केबलहरूलाई चाहिँ यसरी ल्याएर यहाँ राखिने पनि देखिन्छ भने पावर हाउस निर्माणमा चाहिँ केही ढिला सुस्ती देखिरहेको छ। अहिले म टियु मैदानको जुन यो भित्रको पुरानो टियु मैदानको गेटबाट छिरेर तपाईँहरूलाई दृश्य देखिरहेको छु। देख्न सक्नुहुन्छ केबलको काम सम्पूर्ण सकिने अवस्थामा छ भने अब केही दिनमा यसरी अरू जुन केबल छ त्यो केबल राख्नलाई यसरी पाइपहरूलाई चाहिँ अन्डरग्राउन्ड गरेर बिछाइने काम हुनेछ भने त्यसमाथि चाहिँ केबललाई पूर्ण राखिनेछ भने अहिले जेनेरेटर आएको एक हप्ताभन्दा बढी भइसक्यो भने यो जेनेरेटरलाई चाहिँ यसरी नै छोपेर राखिसकेको छ। यो जेनेरेटरको काम कहिले सम्पन्न हुन्छ, कहिले चाहिँ हाम्रो पावर हाउस बन्छ र त्यसलाई त्यसमा सेट हुन्छ भन्ने त्यो कार्य चाहिँ अझ पनि हामीले तपाईँहरूलाई विस्तृत रूपमा भन्न सकेका छैनौँ। भने यो चाङ लगाएर बसेको अवस्थामा कुर्सी देख्न सक्नुहुन्छ, निकै नै चक्लेटी कुर्सी र यो पहेँलो कुर्सीको चाहिँ एउटा चाङ अहिले निस्किसकेको छ। यो हाम्रो तपाईँको स्टोर हाउसबाट, अब यो स्टोर हाउसबाट ल्याएको सम्पूर्ण कुर्सीलाई चाहिँ आज फिटिङको लागि लगिनेछ। देख्न सक्नुहुन्छ कति मात्रामा चाहिँ यो कुर्सीहरू निकालिसकेको छ भने अहिले यो जुन चक्लेटी कुर्सीहरू छ यो कुर्सीलाई चाहिँ सबै पहेँलो र रातो कुर्सीको बिचबिचमा एउटा सेगमेन्ट छुट्याए जसरी चाहिँ अहिले छिरिबिरी अवस्थामा राखेको छ भने चक्लेटी कुर्सी चाहिँ अलिकति जुन लाइट छ त्यो प्रकाश चाहिँ चक्लेटी कुर्सीले नफालेको हुँदाखेरि त्यति पहेँलो जस्तो चाहिँ नचम्किने भएकोले अलिकति केही नराम्रो खालको स्टेडियम सो आउँछ कि भन्ने सबै साथीहरूलाई लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन यो भिआइपी जोन छ, यो भिआइपी जोनमा चाहिँ आज बिल्कुलै केही काम भएको छैन भने केही कर्मचारीहरू खटाएर यो तलको फर्माहरू र यो रेलिङको कामहरू मात्र भएको छ भने कुर्सीको काम चाहिँ केही पनि अगाडि नबढेको खालको दृश्य चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो जुन भिआइपी जोन सबैले इस्ट जोन अथवा इस्ट ब्लक पनि भन्नुहुन्छ नि, त्यसमा खासै काम चाहिँ अब बाँकी पनि छैन भने 90% काम सकिसकेको हुनाले यसमा अहिले कुनै पनि काम नगर्दाखेरि पनि केही खासै चाहिँ अप्ठ्यारो नपर्ने देखिएकोले यसमा कामदारहरू निकै कटौती गरेको छ भने अब तपाईँहरूलाई मैले अहिले कहाँ लान्छु भन्दाखेरि ब्लक ए, जुन ब्लक एमा के कस्तो कामहरू भइरहेको छ त्यो बारेमा जानकारी गराउन लगे। जुन ब्लक ए छ, यो ब्लक एमा चाहिँ तपाईँहरूको अहिले जुन एउटा ढङ्गको प्याराफिट आकारको सेपहरू निकालिसकेको छ भने अब यसमा जुन बिम हालेर ढलानको कार्यहरू गर्दै चाहिँ सोलिङ र इँटा छाप्ने काम हुन्छ र त्यो माथि अर्को चरणको एउटा फ्लोर ढलान हुन्छ र त्यसमाथि फेरि डन्डी बाँधेर चाहिँ यसलाई चाहिँ एउटा प्याराफिटको आकार दिएर कम्प्लिट ढलान चाहिँ हुने देखिएको छ भने अहिले ब्लक बी जुन देख्नुहुन्छ यसमा चाहिँ निकै नै कामदारहरू खटाएर यसरी काम भइरहेको छ। यो जुन ब्लक बी छ त्यसमा आज सोलिङको काम सम्पूर्ण सकिने अवस्थामा छ भने यसरी पाइप बिछाएर चाहिँ यसमा ढलानको लागि मसलाहरू आरएमसी पम्पबाट यसरी खटाइने र पठाइने पनि देखिन्छ भने अब केही क्षणमा यसको पनि काम सुरु हुने देखिसकेको छ। हिजो अलिअलि काम भएको थियो, जुन यो भागमा हिजो अलिकति काम भएको थियो भने अरू कामहरू चाहिँ आज तीव्रताको साथ गरिनेछ भने निकै नै एउटा जोस र जाँगरको साथ यो कामहरू भइरहेको छ। साथीहरू, तपाईँहरूलाई मैले यो अवगत गराउँदैछु।